Hello hello hello, good morning, नमस्ते, झर्ले लस्सो फ्याफुल्ला, देश विदेश पूर्व पश्चिम उत्तर दक्षिण सबै साथीभाइहरूलाई। अब दिवाली त सिद्धियो, आफू त अब काम गर्नु पर्यो भनेर यसो घाँस काट्नु भनेर आएको छु साथी हो। घाँस यहाँ हैँसाले काट्ने होइन, मेसिनले काटिन्छ होइन, नेपालमा जस्तो। अनि यहाँ अब गाईगोरुलाई कति दिइन्थ्यो होला, चानी कोर्लाङलाई अब यहाँ सडाएर फाल्ने हो, यहीँ मल हुने हो। गाईगोरु भए दिनुहुन्थ्यो है, छैन। अनि दिवाली चाहिँ कस्तो मनाउनु भयो तपाईँहरूले, कति बजेट छुट्याउनु भयो, कति खर्च भयो, कति बच्यो है तपाईँहरूको? मेरो त खासै खाइपी यताउता त अब जे मन लाग्छ त्यो खाइयो, त्यसको त खासै तथ्याङ्क निकालिएन। त्यो खाएको कुरा अब पेटमा गयो सकियो। खेल्ने कि कुरा गर्ने भने 4-5 दिन खेलेँ खेल्नलाई तास पनि होइन, न एक रुपियाँ जितियो न एक रुपियाँ हारियो, त्यस्तो गरेको जुवा खेलियो है। त्यो किन त्यस्तो भयो, नजितियो नहारियो भन्दा जुवा त खाइपी गरेँ, म एक्लै जुवा खेलेँ, एक्लै तास खेलेँ बिस्तारामा बसेर, अनि कहाँबाट जित्ने कुरा भयो कहाँबाट हार्ने कुरा भयो। मेरो चाहिँ त्यस्तो भयो, तपाईँहरूको चाहिँ कस्तो भयो भन्नु होला है। अब कता कता इन्डियातिर नेपालतिर हुँदा त कति कति रमाइलो होला है, कोही कोही साथीसँगै अब कसरी दिनहरू बिते, मिस गरेको छु सबै साथीहरूलाई। अब त्यस्तो फेरि समयले जुरायो भनेपछि फेरि त्यस्तो रमाइलो पनि अवश्य गरौँला। अब समयले जुराएन, यतिकैमा समेटियो दिन भने पनि भिडियो मार्फत मात्रै सम्झिने होला। अब सिद्धिसकेपछि त्यो सकियो, सम्झिने पानी छम्किने मात्रै हो भन्न चाहिँ। अरू कता कता के कसो गर्दै हुनुहुन्छ होला है। अब दिवाली सिद्धिसकेपछि आफू त कामदामतिर साँझमातिर लाग्न पर्यो भन्ने कुरा भयो। तपाईँहरू पनि अब आफ्नो आफ्नो कार्यशैलीतिर फर्किसक्नु भयो होला है भन्न चाहेँ। अब यता भिडियो तिरिसकेपछि दुई चार शब्द बोलौँ होइन, के छ देशको हालत कसो छ भन्ने कुरा गरौँ के दुई चार शब्द। त्यो गर्दै गर्दा अब कसै कसैलाई मोटिभेट पनि हुन जान्छ होइन, कसैलाई विरोध खुट्टा तान्न पनि पाइन्छ, कसैलाई यो राम्रै पक्ष हो भन्ने पनि हुन्छ है। त्यो फुले आँखालाई फुले संसार देख्छ है, काँडे आँखाले अब सबै काँडै देख्छ भने जस्तो तपाईँकै आँखै काँडाका छन्, अन्धकारको छ भनेपछि तपाईँले कुनै पनि केही पनि चिज राम्रो देख्नुहुन्न। आफूलाई चाहिँ सोच्नुहुन्छ होला म राम्रो पक्ष हो, मैले राम्रो मात्र गरिरहेको छु जे गरे पनि, अरू चाहिँ सबै नराम्रा हुन् पनि भन्नुहुन्छ होला है। त्यो काँडे आँखाले सबै काँडे फुल देख्छ भन्ने कुरा सत्य त त्यही हो भन्न चाहेँ। अब नेपालतिर छिरौँ, म मलेसिया भएर नेपालकै कुरा गर्छ होला, किन गर्छ भन्नुहुन्छ होला। मलाई चासो लाग्छ, बिहान बेलुकी समाचार सुन्छु, भिडियोहरू हेर्छु, कहाँ के भएर मैले त्यो बुझ्ने मेरो चाहना हुन्छ क्या। त्यही गर्नुपर्छ भन्ने मेरो पुरै सिद्धान्त त होइन कि। अब परदेशमा एक्लै बसिरहँदा तिनी हेरौँ यताउता अनि चासो बढी जाँदो रहेछ कि। भनेको सिद्धान्त त्यही खैरो खन्नुपर्छ, के गरिरहेछ त्यतातिर ध्यान भनेको जाँदैन। तर देशलाई माया गर्नु पनि त गलत कुरो त होइन। कहाँ केही भएर होला देशमा कसले के भनेको छ होला भन्ने चासो ल्याउँछु। त्यो ल्याउँदै गर्दा अब सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यूले संविधान विपरीत प्रधानमन्त्री चाहिँ जेनजीको 76-70 जना शहीद भए, खुन अझै रोडमै छन् तिनी गोली हानेका, त्यो मेटिएको छैन, त्यो घाउनेको भएको छैन, त्यसलाई म गर्छु मान्छु भनेर त्यहाँ गइसकेपछि संविधान विपरीत त्यहाँ प्रधानमन्त्री हुने, उहाँ फेरि न्यायाधीशै भएको है, विज्ञ हो त, संविधानका एक एक पाटो पनि थाहा छ उहाँलाई, नियम कानुनको बारेमा पनि के गरेर के हुन्छ के हुन्न भन्ने कुरा सबै थाहा छ। अब उहाँ गएर अक्कड के थाप्नुभयो, यो गर्न संविधानले दिँदैन, संशोधन गर्न दिँदैन होइन, यो गर्न पनि हुन्न, त्यो गर्न पनि हुन्न, यो संविधानले बान्यो कुरा भयो। पहिला पनि भनियो हात खुट्टा बाँधेर म प्रधानमन्त्री बन्दिनँ भनेर सम्झ खारज पहिले गरेर गइयो, त्यो भनेको नियम कानुन नै थाहा भएर उहाँ तर माग के के हुन्, एजेन्डा के के हुन् जेनजीको भन्ने कुरा उहाँ गएपछि चुक्नुभयो। किन? तपाईँ त कानुनविद मान्छे होइन, उहाँ गएपछि यो यता गरेपछि हुन्छ होइन, अन्तरिम संविधान मान्नुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस्, दुनियाँ अवसर छ त हो। तपाईँलाई संविधानले के रोकेको छ? संविधान मान्यता अनुसार तपाईँ प्रधानमन्त्री भएको पनि त होइन है। अब भन्दै गर्दा यिनी पनि दुई चारवटा भिडियो पनि हालिसकियो, त्यो अब आफ्नै आन्द्रा तितो हुन्छ कुरा गर्दा गर्दै है। अब त्यही उहाँको माग काम भनेको फागुन 21 गते चुनाव गराउनलाई जोड गर्छु, त्यो गराएरै छोड्छु भन्ने कुरो छ। अब त्यो पनि कसरी सम्भव भयो त खै। अब एमाले मुद्दै दायर गरो पुनर्गठन संसद भनेर, त्यो अब त्यहाँको न्यायाधीशले के गर्छ त्यो हेरौँ। अब त्यही उनीहरूकै पकेटकै हो यान त्यान, त्यो पल्टी खुवाउने, त्यो दाउ हेरेर बसेर झ्यापै पल्टाएर पनि अब फेरि त्यो न्यायाधीशले त्यहाँ निकालिदियो भनेपछि अब फेरि यो चङ्राङ चुङरुङ 3 महिनाभित्रमा पनि सरकार पल्टिएर तिनी हतकडी लाउँदै जाँदै गर्ने जेनजीहरू दिन पनि नआउला भन्न सकिन्न अझै है। अब त्यो न्यायाधीशले यो आन्दोलन भएर यति क्षति भएको छ, यति ज्यान गएको छ भनौँ भने सायद त्यो मुद्दालाई त्यहीँ रिट गरेर त्यता पनि गरेन भनेपछि केही सत्यता रहेछ भन्ने कुरा पनि त्यो बुझौँला। भन्दै गर्दा अब चुनाव फागुन 21 को त गराइन्छ, गर्नै पर्छ भन्ने लाग्नु त भएको छ। त्यहाँ के पक्कै हामी जस्ता साधारण जनता गएर त्यहाँ भोट हाल्न सकिने अवस्था छ? छैन। खै के गर्नुभयो त तपाईँहरूले? अब 1400-1500 कैदीहरू कारागारबाट भागे, अब 600-700 कति त आयो, 800-900 अझै बाहिरै छन्। तिनलाई समाएको खै साँच्चै शान्त निर्वाचन गराउँछु मैले भने त तिनी भित्र लिएर राख्न पर्यो है, 700-800 तिनी कैदीलाई। अर्को कुरो 1400-1500 हतियार लुटिएका छन् पुलिसबाट, तिनी लगेर लुटेर 500-600 त दिनुभयो, वापिस आयो, अरू चाहिँ त्यही दाबदुब पारेर राखे। यो भनेको चुनाव गराउने नियत हो। यिनी सामान पक्रेर लिएर पुलिसले दिएको खै त यो गर्नुभएको छ तपाईँहरूले? के गर्नुभएको छ? देश अब अझै द्वन्द्वतिर लानु हुँदैछ। त्यो हतियारले त्यही चुनावको दिन त्यो दुईवटा मात्र गोली युज हुन्छ होला, त्यहाँ त खासै युज त हुन्न नेपालको प्रहरीको हातमा त।
त्यसैलाई ड्याममा त्यो बन्दुक पड्काइदियो भनेपछि अनि गएर भोट हाल्न सकिन्छ हामी जस्तो जनताले? कसरी चुनाव गराउँदै हुनुहुन्छ तपाईँले? अहिलेको गृहमन्त्रीज्यू यान त्यान होइन, अब फेसबुकमा स्ट्याटस लेख्ने, त्यही टिप्पणी गर्ने, अनि त्यही टिप्पणी मात्रै गरेर चल्ने भयो। त्यो बाहिर बसेर पनि मैले यहीँबाट टिप्पणी गरेको छु, स्ट्याटस हालिदिन्छु, त्यसरी चल्छ, त्यसरी त चल्दैन। काम गर्नु पर्यो नि त्यहाँ गइसकेपछि त। काम त अथवा गर्दै गर्नु रहनु भएको छ के कसो भित्रभित्र अब तपाईँले सौमा सौ काम पनि गर्नुभयो होला तपाईँको तर्फबाट मात्रै है, फेरि सौमा सौ जनताको तर्फबाट त खै त भएको। अब जसले गल्ती गरेका छैन, के गरेका छैन, तिनी जेलमा छन्, खुलेआम ज्यान मार्दै हिँडेका छन्, अरबौँ पैसा कमाएका छन्, तिनी बाहिर छन्, तिनलाई नपक्डिने अनि त्यहाँ गर्दैछु भन्ने गर्दै के हो, त्यही चुनावको लागि तयार गर्दै हो। त्यो चुनाव हुनेवाला छ, कसरी हुन्छ त्यो चुनाव? कसरी गएर भोट हाल्छ साधारण मान्छेले? त्यही कार्यकर्ता झोले गएर फाइटिङ खेल्ने हो अनि त्यही मर्ने त हो। को जान्छ भोट हाल्न त्यस्तो तरिकाले? हुन त भन्ने हो। अब सरकार जेनजीको आउला के आउला, 60-62 हजार भोटर कार्ड बढ्यो, त्यो कसको बढ्यो? त्यही जेनजीहरूको 16 वर्षदेखि 18 वर्षदेखि भोट हाल्न पाइने भनेर त्यहाँ भोटर कार्ड बनाइयो है। अब प्रत्यक्ष कार्यकारी खै कसरी हुन्छ त्यो चुनावमा है? जेनजीले चाहेको त प्रत्यक्ष कार्यकारी हो। अनि त्यहाँ संसदै जितेर फेरि त्यहाँ गएर जाँदा त्यहाँ रडाको नमुचिला भन्ने कुरा पनि भएन, त्यहाँ सांसदको सङ्ख्यै पुग्दैन, 183 कहाँबाट पुग्छ जेनजीको भन्ने कुरो त्यहाँ देखिन्छ है। बोल्दै पनि छन् अझै नयाँ नयाँ जेनजी पनि भाषण गरेको देखेँ आज एउटा भिडियोमा इलामको, तर नाम त्यहाँ खासै प्रोफाइलमा घुसेर हेरिनँ मैले, पत्रकार सम्मेलनमा राखेको त्यो वक्तव्य चाहिँ ठिकै लागेको छ। अब इलामबाट म हिजो इलाममा थिएँ, आज राजधानी आएँ भन्दै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ जेनजीहरू त है। अब अवसरवादी हुन् या त्यही सही सत्य जनताको माग जेनजीको माग त्यो पुरा गर्नुको लागि हो या अवसर खोजेर जानुहुन्छ। त्यो भनेको यो 2-4 महिनामा धेरै राजनीति पनि सिकिसक्नुभयो, अब धेरै बुझ्नुभयो, संविधान पल्टाएर पनि हेर्नुभयो, कसैले पार्टी पनि खोल्नुभयो, ठिकै छ। त्यो बुझेर गरेर देशले सुशासन पायो है, सिस्टम राम्रोमा दियो भने त्यो पक्षलाई पनि राम्रो रहेछ भन्ने कुरा भोलि हो, त्यो हेर्न बाँकी छ। तर भोलि कसैलाई थाहा छैन, हिजोको कुरा याद गरे भने सबै थाहा छ। यो वर्तमानमा जे गरिरहेको छु भन्ने कुरा यो चाहिँ पक्का थाहा छ, भोलि कसैलाई पनि थाहा छैन है। त्यही पनि यो त्यही पक्षबाट भोलि भविष्य पनि सोच्नै पर्ने हुँदो रहेछ। त्यो भएर भोलि भन्ने शब्द मैले निकालेँ, नत्र भोलि चाहिँ खासै हुँदैन। अब त्यहाँ चुनावको तयारी भनेर दलहरू पनि त्यहाँ मिटिङमा अघि पनि देखियो। त्यही एमाले चाहिँ अब पुनर्गठन संसद भनेर अब जाहेर दिएको, मुद्दा दिएको भन्ने पनि लगभग थुप्रै दिन भइसक्यो। त्यो अल्टाइ पल्टाइ न्यायाधीशले के गर्दैछ? साँच्चै सत्य अनि सही मान्यो भने त त्यो मुद्दालाई यो खुनै खुन भएर आन्दोलन भएको हो। अनि 76-77 जनाले बलि दिएकै हो, शहीद भएका हो है, कोही घाइते छन् भनेर बुझियो भने त टुरिस्टलाई त्यत्तिकै राखेर पनि उस गर्दैन न्यायाधीशले, नत्र यो 3 महिना 4 महिना हुँदा हुँदै पल्टी खुवाएर त्यो मुद्दा उस गरिदिए भने पछि एमाले जाग्ने होइन, त्यहाँपछि द्वन्द्व सिर्जना हुने जस्तो देखिन्छ। त्यही पनि अब त्यही पार्टीकै झोले कहिलेकाहीँ म राम्रै काम गर्छु भनेर न्यायाधीशले राम्रो गर्यो भने अब त्यतातिर त्यो जेनजीले हालेका मुद्दा पनि जिताउला है। अब के गर्ला भन्ने कुरा त हेर्न बाँकी छ। अर्को कुरो अब जहाँ तक चुपै लाएर बस्छ कि चुनाव हुने बेलासम्म, त्यहाँसम्म अब के गर्छ भन्ने पनि छ। अब त्यो हेरौँ के गर्छ भन्ने कुरो उहाँबाट सत्य तथ्य नआइसम्म त्यो अब मैले यहाँ भनेर त्यो आइडिया गरेर त्यो भनेर केही अर्थ लाग्दैन त्यसको त। त्यही पनि ठिकै छ। चुनावै भएछ भने त्यो अब भूतले आइन्न यो भोटमा त, यहीँबाट व्यवस्था गर भने भोट हाले हालिला। नेपाल भोट हाल्ने भने त अहिले त आउँदै आइन्न, केही समयपछि 2-4 वर्षपछि त पक्कै भोट हालौँला होइन, कसैलाई मानौँला। अहिले त उहीँ नेपालमा भयो भने त भुत्लो भाङ मैले कसैलाई मान्नेवाला थिइनँ। अब तिनी कैदीलाई न भित्र आएसम्म जेलबाट भागेका, अनि त्यो 800-900 हतियार त्यहाँभित्र नहालेसम्म फेरि मर्नलाई मार्नलाई त्यस्तो परे पनि म डराउने मान्छे चाहिँ होइन है। त्यो सरकारको त्यो कार्य देख्दा त्यहाँ भोट हाल्न भन्ने कुरो कुनै पनि तत्त्वबाट त म जानेवाला थिइनँ भन्छु। त्यही पनि अब सायद चुनावसम्म तिनी सबै कार्यहरू पनि गर्ला के अरे, अरू त के भ्रष्टाचारले कारबाही त तिनी जालान 10 वर्षपछि बल्ल चालु होला के होला। मेन भनेको चुनावै गराउने भनेपछि त्यो भागेका कैदी 800-900 कति छ तिनलाई छोपेर त्यहाँभित्र हाल्न पर्यो। अनि त्यो लुटेका हतियारहरू 700-800 तिनी आफ्नै पकेटमा राखेका छन्। तिनी या दलका कार्यकर्ता हुन् या के होलान्, पक्कै जेनजीले त होइन, त्यो आतङ्ककारीले चाहिँ हो या केले हो, त्यो खोजेर भित्र हालेपछि बल्ल तपाईँको चुनाव सक्षम हुनेछ। नत्र म यो अवस्थामा यस्तै चुनाव गरायो भने फागुन 21 गते घरमै भएको भए पनि तपाईँले त्यो कैदीलाई नभित्र पनि नपक्रिने अनि त्यो 800-900 हतियार भित्र नहाल्ने भए भूतले मैले भोट दिने थिएन। अब तपाईँहरूले नेपालमै हुनुहुन्छ होइन, के हुनुहुन्छ, 60-62 हजार भोटर पनि बढेका छन्, के हो कसो हो तपाईँले जान्नुहोस् गर्नुहोस्। त्यो अब प्रतिक्रिया आएपछि हामीले हेरौँला, त्यहाँपछि भनौँला भन्दै विशेष गरी आज तिहार त सकियो, दिवाली, म कामतिर लाएँ भनेर आएर यसो कामको भिडियो देखाउँछु भनेको भिडियो लामी गयो, फेरि दुई शब्द बोल्नै पर्यो भन्दै यो भिडियो यहीँसम्म।